सधैँभरि रक्षा गरून् मेरो गणेश।
रक्षा गर्नु होला।
हेलो गाइस, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भलग युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भिडियो ल्याएर। साथीहरू, आज चाहिँ यहाँको मौसम चाहिँ एकदम राम्रो भन्ने कि नराम्रो भन्ने हो, बादलहरू लागिरहेछ, पानी आउला जस्तो भइरहेछ। अहिले चाहिँ हामी जाँदैछौँ। आज चाहिँ दाइको बर्थडे हो साथीहरू, त्यही भएर चाहिँ बर्थडेमा बोलाउनु भएको छ। त्यही भएर चाहिँ अब गिफ्ट चाहिँ नलैजाने, एउटा चाहिँ केक लिने भनेर चाहिँ म केक ल्याउन जाँदैछु बजार। यहाँ दिदीहरू पनि आउनु भएको छ। यहाँ चाहिँ दिदी, यहाँ चाहिँ छोरी दिदीको। साथीहरू, हामी चाहिँ जाँदैछौँ बजार। बजार भन्नाले नि है अगाडि चोकमा जान लाग्छौँ। साथीहरू, उहाँलाई चाहिँ चिसो भइरहेछ अरे।
एकदमै एकदमै छिटो भइरह।
कतिवटा लाग्छस् खै?
मैले दुईटा हाइनेक अनि यो अनि तल ट्र्याक अनि फेरि
ए, अनि त ट्र्याक त लाउनै पर्यो, तर यत्रो अनि हाइनेक लाग्छ। यहाँ बाहिर यति बाक्लो लगाइरहेछ, उसलाई चाहिँ चिसो भइरहेछ अरे। मलाई चाहिँ देख्न सक्नुहुन्छ एउटा पातलो टी सर्ट, अरे कुर्ता लाएको छु मैले। अनि यो यति पातलो स्वेटर लाएको छु। ल हेर, आमाभन्दा छोरी तरुनी भन्थे, नै छोरीभन्दा आमा तरुनी भन्थे, यहाँ छोरी बुढी भइसक्यो।
के गर्ने?
हामी चाहिँ साथीहरू फाइनली पुगिसक्यो। अनि यहीँ हुनुहुन्न रहेछ दाइ पनि। ल हेर,
यिनीहरू पनि डुप्लिकेट यहीँ आयो।
ह्याप्पी बर्थडे।
Thank you, thank you. कसको भलाको?
यतै आर्जे पैसा त ल ढिलो हुन्छ भनेर लगेर गएँ।
मेरो
यहीँ भेट भयो त। के तिमीहरू कति है बिहान पनि केक काटिहाल्यौ, अहिले पनि के
हामी खाउँला हौ बच्या केक।
कस्तो कुरा छ यार।
अन्त लाउनु न दुइटा केक ट्याक्कै लिएर आउनु अहिले।
दुईटा अहिले केक कति आउँछ?
यो कसको तर्फबाट हो?
धन्यवाद। अब कसको तर्फबाट?
म्याडमको?
म्याडमले बिहानै काटेर खुवाइहाल्यो।
मान्छेको तर्फबाट।
केही नै बच्यो भने आफूले त खाने हो त।
हो त, मान्छे कति धेरै आउनु।
त्यही पनि केक त जन्मको केकै केक निकै केक।
आउला बच्चाहरू।
खै त तिमीहरू कहाँबाट केमा आयो?
म त भर्खर।
साथीहरू, हामी चाहिँ दाइ चाहिँ यहीँ भेटिनु भयो। हामी चाहिँ यहाँ केक लिने ठाउँ पुगिसक्यौँ। यहाँ चाहिँ केक लग्ने हो। यतापट्टि पसलमा होइन र गिफ्ट लैजाने यहीँ हो।
यहाँ अगाडि छ, ऊ त्यहाँ छ त, हेर्नु न।
ऊ त्यहाँ कस्तो राम्रै आउँदो रहेछ है यता त।
हो र, कस्तो राम्रो देखिछु। मेरो प्रशंसा गरिदिनु न त आन्टी।
यस्तो राम्रो हुनुहुन्छ हजुर, यति cute,
wow,
so looks hot भन्ने। ए, हाम्रो केकहरू चाहिँ यहाँ छ।
यो केक बहुत मिठो हुन्छ भाइ आन्टी।
यो वाला नि?
अँ,
अँ, कसको बर्थडेमा खाएको थियो यो केक?
यो केक इङ्गेजमेन्टमा खाइथियौँ मामाको।
यो कालो
हो, यो कालोवाला इङ्गेजमेन्टमा खाइथियौँ, हिमाकोमा होला।
यो वाला हिमाको कि कसकोमा खाएको थियो? यी सबै खान पाए त।
के कस्तो हुन्छ?
बुकेहरू यहाँ छ नि त।
अहिले यस्तो फुल लग्ने भनेको।
ल देखाइदियो त मलाई। ऊ त्यो पहिला यो प्याक गरिदिनु अनि मेरो साथीहरू, मैले चाहिँ यो लगिदिएको गिफ्ट दाइलाई। मैले चाहिँ गिफ्ट केक ल्याउने भनेर चाहिँ आएको थिएँ। केक चाहिँ अगाडि दुई तिनवटा लगिसक्यो है। अगाडि दुई तिनवटा लगिसक्नु भएको कारणले मैले चाहिँ यहाँ गणेशजीको मूर्ति आउँछन्, गणेशजीलाई चाहिँ लगिदिँदैछु।
मूर्ति
मेरो दाइलाई चाहिँ सधैँभरि रक्षा गरून् मेरो गणेशजी भगवान्ले, त्यही भएर चाहिँ म यो दिँदैछु।
रक्षा गर्नु होला। अनि मेरो गिफ्ट चाहिँ यो है गाइज, हेर्नुहोस् कस्तो छ गाइज।
ल मलाई देखाइदिन्छु।
मैले चाहिँ अनि यो दिँदैछु मामाले चाहिँ अब यसमा कफी खानुहुन्छ, चिया खानुहुन्छ, यहाँ भित्र छ चम्चा छ, यहाँ के अरे चिनी घोल्ने। अनि मेरो मामाको लागि
उसले चाहिँ यो लिँदैछ, अब मैले चाहिँ यो लिँदैछु। ल त साथीहरू, हामीले चाहिँ गिफ्ट लगेर चाहिँ हामी अब जाँदैछौँ घर।
र त।
गिफ्टहरू चाहिँ हामीले लगिसक्यौँ नि। खोइ केक देखाइदियो त। यहाँ चाहिँ केक लगिसक्नुभयो हाम्रो नानीले। यता दिदी, दिदी हजुर पनि देखाउनु न दुइटै के सब्जी अनि अर्को गिफ्ट यहाँभित्र चाहिँ प्याकिङ छ। खाना पाक्दैछ, मैले चाहिँ मुला खाँदैछु। भोक लागेर मलाई अहिलेसम्म खाना पाकेको छैन, हाम्रो खाना पाक्दैछ। त्यो यस्तो गरेर आइजानु रहेछ कि यो। मासु पकाउँदैछ नि साथीहरू छतमा।
चुला आमा, यहाँ त पुरै पार्टी छ त, ग्याङै ग्याङै आएर रहेछ त यार यहाँ त। आमामा, अहिलेसम्म तेल तातेर रहन्छ।
तेलै ल्याएको छैन नानी।
स्यानिर के जाऊ त।
हो र?
हजुर।
हजुर। यहाँ चाहिँ
तेल र ऊ देऊ न मलाई।
खानाको मलाई फुर्सद छैन, तर राँगाको मासु पाक्दैछ यहाँ देख्न
बेसर बेसर पनि
दिदी, त मासु धेरै हुन्छ होला यसमा।
सक्नुहुन्छ।
हुन्न, पाक्छ पाक्छ, केही हुन्न।
हुन्न, मासु त पुरै सेतै छ त भाइ,
बोसो भयो,
बोसो धेरै रहेछ। यहाँ राँगाको मासु हो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो।
ए राँगो मासु देखाउनु न, देखाउनु न राँगो मासु।
यो भुँडी नदेऊ,
मासु पनि छ अरे यसमा।
यो चाहिँ भुँडी हो भुँडी।
हुन्छ मासु।
यता चाहिँ मासु चाहिँ सेतो रातो मिसिएको हो कि नै?
हो।
अलि मिठो पकाउनु ल।
बेसर अरू तल छ कि नै के?
जस्तो।
ओके
केलावाला कसै आएन नि त? केलावाला छैन नि नानी?
खै ल गाइजहरू हाम्रो चाहिँ हल्ला नगर्नु। ए साथीहरू, हामी चाहिँ अब चाहिँ केक काट्ने चाहिँ सुरु भइसक्यो। यहाँ चाहिँ टिका कलास केकहरू ल्याउनु भएको छ। यहाँ यता चाहिँ यो बलुन चाहिँ साथीहरू कपडामा म्याचिङ गरेको व्हाइट कलर र ब्ल्याक कलर ल्याउनु भएको छ यहाँ कपडामा म्याचिङ हुनलाई। त्यसैले चाहिँ म अब चाहिँ केक काट्नलाई सुरु हुँदैछ।
कहाँ यार तपाईँ?
दिदी।
त्यो म्याङ्गो फ्लेभर हो क्या जस्तो लाग्यो मलाई त्यो।
राख राख दिदी।
के म्याङ्गो फ्लेभर हो।
यो हाम्रो बलुन चाहिँ साथीहरू कपडामा म्याचिङ गरेर चाहिँ व्हाइट कलर र ब्ल्याक कलर ल्याउनु भएको छ। यहाँ चाहिँ हाम्रो डेकोरेसन यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ
ह्याप्पी बर्थडे। ल
दाइ बस्नु भएको छ केक काट्नलाई। त्यहाँ एउटा केक छ, यहाँ अर्को केक छ साथीहरू।
अब हिमाल मान्छे खै।
यसलाई यस्तो
म एउटा अर्को।
ल यता छेउमा आऊ, आउनु त नि त।
जाउनु त।
यता।
के हुन्न।
अनि त्यो साइडमा
ल है खोल।
ल सबैले
ओ शान्त, ओ त्यो जल्यो दाइ त्यो।
रेडी
Birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday. मोबाइलभरि पऱ्यो मेरो। Happy birthday to you, happy birthday. अघि नै डिल भएको थियो कि नै साथीहरू? अघि नै यसको र मेरो डिल भएको थियो, यो आधा यसले जलाउने आधा मैले फाल्ने भनेर डिल भएको थियो, तर यसले दिने मलाई दिने।
ल केक काट्ने बेला
केक काट्दै हुनुहुन्छ अब।
काटेर यो एकछिन सुक्न दिउँ कि।
सुक्यो भने फेरि जान्छ कि।
Birthday to you, happy birthday to you, happy birthday to you दादा, happy birthday to you, happy birthday to you मामा भन्नु।
म बुझ्छु। एउटा पानी पनि ल्याइदेऊ, यसमा ल्याउ त।
मेरो
एउटा सानो सानो
दिनु के हो त्यति।
हामी ठुली आमाले अहिलेसम्म सुती सुती हेरेर केक खाएर यहाँ लानु जुन
माइजू छिटो छिटो के।
बुढाबुढी केक खाँदै गरेको अवस्था। ए आमामामा।
ल बच्चाहरू, ल ल ल बच्चा,
सानो बच्चाको पहिला सुन न, पहिला त्यो एउटा
कहिले सब केक एक ही है बच्चा। तिमीहरू गुड गर्ल एन्ड बोय।
आज 3 वर्ष स्पेसल के चलो।
जहिले पनि ह्याप्पी सेड नहुनु, अगाडि बढ्दै गर्नु, सन्चो सफली हुनु, आशीर्वाद राम्रो दिनु मलाई।
बुढाबुढी लाउँदै टिका लाउँदै गर्नु भएको छ। आशीर्वाद ल, आशीर्वाद सुन्नु है।
हो त, खुसी हुनु पर्यो त, सन्चो हुनु पर्यो। मेरो मान्छे ठिक भयो भने त मात्रै हो त अगाडि लाइफ अगाडि जिने।
ल भन्नु।
So thank you my
माथि नभन्नु।
wife
बुढी।
वाइफ भने बुढी नै हो।
नेपालीमा बुढी हो।
अब यो धेरै के छ?
इङ्ग्लिसमा वाइफ।
ग्यास लिएर उठाउने है, ग्यास लिएर।
सधैँ राम्रो राम्रो आओस्, पहिलोचोटि होला सायद भाइको यसको बर्थडे।
यो बबुले त नाकमा लगाइदेऊ न नि। अँ बर्थडे नै एकचोटि डान्स।
त्यही त।
ह्याप्पी बर्थडे टु you मेरो दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना, सधैँभरि यसरी नै हाँसी खुसी रहनु होला।
होइन, आज मौका दुइटैको छ है। टिका लाउनु जसलाई टिका लगाइयो।
और
उहाँ भाइले
अनि एक टोलीले
मासु पाइएन मासु
एकदम ज्ञानी बन्नु, अब जतिसुकै भना भन्नु भए पनि कहिले मन दुखी नबनाउनु, दाइ भाइमा यस्तो हुन्छ।
ल
हामीले
अघि जाइपुग हालेपछि खोल्छौँ है, हुनु पऱ्यो नि।
धेरै राम्रो टिका लगाइदिनु भयो। लागेछ।
जल्दी फोकस करो, focus focus. Once more, once more, अझ एकचोटि। ल
So thank you my lovely sister.
नानी
निशा खा खाइहाल, अलिकति खाइहालेँ म।
आशिष
अलि ठुलो स्वरले भन्।
के रे?
के भन्छ हेर्नु न।
हजुर
हात गर्नु न।
अरू।
टिका सकियो
आज त धारा आउँछ।
ज्ञानी बन्नु पढ्नमा धेरै चकचक नगर्ने, मोबाइलमा चलाउने हो के?
अब चाहिँ यहाँ गिफ्ट ओपनिङ हुँदैछ। कुर्सी खोइ, कुर्सी खोइ त,
यहाँ बस्नु बस्दैछु।
बसेर खोल्नु पा, बस्नु।
First gift, birthday gift,
first गिफ्ट चाहिँ हाम्रो भाउजूको दिएको
first gift हो के?
बर्थडे गिफ्ट। खोल्नु।
अब जो डब्बा अनुसार केही छैन है फेरि भित्र।
के हुनु?
यो त मोमो पर्छ यार।
वा
कति राम्रो त्यो बत्तीवालो।
Oh my God.
तिमीले हो?
लाइट बाल त।
भाउजू, भाउजूको गिफ्ट।
त्यो लाइट उताबाट बल्छ। अहिले लगाउनु अर्को
त्यसलाई लगाउनु पर्छ।
बल्छ होला, चार्जर
त्यो प्लग हो, प्लग।
फुट्ला राम्रो।
चक्लेट
खाइयो दिदीले दिएको गिफ्ट।
हेर्नु न पहिला।
उहाँको तर्फदेखि,
वाउ,
केक लायो।
स्पेसल।
खोइ यो के हो?
बेस्ट दिदीले ल्याइदिनु भएको।
वाह वाह,
ओहो, जे होस् माइजूको लागि ठिकै छ।
thank you.
ओ भाइ साहब,
यो चाहिँ हाम्रो मन्जु सिस्टरले दिनुभएको।
उहाँले दिनुभयो उहाँको मेडी र
कसले अरे?
मन्जु ब्लग।
मन्जु ब्लगलाई सब्सक्राइब गरिदिनु होला।
सुन न।
Thank you.
Solti.